अहिले के हो भने प्रदेशले प्रदेश प्राथमिकताको आयोजनामा भीमफेदी–कुलेखानी सडकलाई प्रदेश महत्त्वको योजनामा राखेको हुनाले त्यसको अहिले डिजाइन गरिरहेछौँ हामी, प्रारम्भिक डिजाइन, फिजिबिलिटी स्टडी र त्यसको जति अरू अरू अध्ययनहरू हुन्छन् त्यो सँगसँगै त्यसको डिपिआर बनाउने काम भइरहेछ अहिले। सम्भवतः हामी चैत्र, यो वर्षको चैत्रसम्म हामी त्यो काम सक्छौँ। अहिले हाम्रो टोलीहरू फिल्डमै छन्, 4 महिना भयो, अझै 3 महिना लाग्छ। डबल लाइनको टनल हुने हो, डबल लाइनको टनल डिजाइन हुन्छ।
अँ,
त्यो सँगै एउटा इभ्याकुएटिङ टनल भन्छ त्यसलाई, जुन सुरक्षाको लागि त्यहाँ एक्सिडेन्ट सेक्सिडेन्ट नहोस् भनेर फुल्ली इक्विप्ड टनल हुन्छ, यो टनल हुन्छ, त्यसरी डिजाइन भइरहेछ।
हजुर। हजुर।
लगभग 3.25 किलोमिटर यसको लम्बाइ हुन्छ यो टनलको। यो अत्याधुनिक टनलको हिसाबमा हामी गइरहेछौँ। इक्विपमेन्टहरू त्यसरी राख्ने, अक्सिजनको कुराहरू, इभ्याकुएटिङ सिस्टमको कुराहरू, त्यो हिसाबले हामीले अगाडि बढाउँदैछौँ यसलाई। एग्रिमेन्ट भएपछि करिब 2.5 वर्षमा कम्प्लिट हुन्छ यो।
अँ,
अहिले प्रारम्भिक अनुमान यसको लागत चाहिँ 12 देखि 13 अरबको हामीले गरेका छौँ प्रारम्भिक ऊ चाहिँ। अब ठ्याक्कै त डिपिआर पछि मात्रै आउँछ, डिपिआर पछि आउँछ, तर प्रारम्भिक अनुमान चाहिँ हाम्रो त्यस्तो छ।
डिपिआर पछि मात्रै आउँछ।
यो सबैको हामी त प्रदेश सरकारको प्रदेश महत्त्वको योजना हो।
हजुर।
यसमा त हामी सङ्घीय सरकार, हामी इभन त हामी त पालिकाहरूलाई पनि सहयोग माग्दैछौँ, यसमा पालिकाहरूलाई पनि कुरा गर्दैछौँ र सङ्घीय सरकारको त अवश्य पनि सहयोग चाहिहाल्छ। होइन, यो प्योर गभर्मेन्टको प्रोजेक्ट हो, यसमा पब्लिकको सेयर यो भन्ने छैन। यो सरकारको जसरी सडक बन्छन् त्यस्तै सडकको अङ्गको रूपमा एउटा यो प्रोजेक्ट आयोजना हो।
अँ,
दुईटैतिर बाटो छ, त्यो नै एउटा आधार हो, दुईटैतिर बाटो पुग्नु।
हजुर।
त्यहाँ एप्रोच रोड हामीलाई चाहिएको पुगिसकेको छ दुईटैतिर। दोस्रो, मेटेरियलहरू पाउने एकदमै वरिपरि एरिया भएको हो, रिसोर्सेस भएको एरिया हो। र यसमा कस्तो छ भने जग्गा किन्नुपर्ने अवस्था छैन, सबै सरकारी जग्गा छ, सरकारी जग्गाबाट हो।
हजुर।
यसको इआइए आइई पनि सँगै हुँदैछ।
हजुर।
त्यसकारण अरू रिसेटलमेन्टका कुराहरू, सामाजिक कुराहरू यसमा त्यो समय लाग्ने कुराहरू छैनन्। एउटा राम्रो पक्ष समयमा सकिन्छ भन्ने कुरामा।
हजुर।
दोस्रो कुरा के छ भने यो भेगमा जुन महाभारतको जुन यो रेन्ज छ, यसमा अलरेडी हाइड्रो पावरका 3वटा टनल बनिसकेका छन् र हामीलाई के जियोलोजीको आधार पनि थाहा छ यो बाटोको उसमा।
अँ, हजुर।
अरू कुलेखानी हो 1 2 3 बनिसकेका छन्, त्यसैले धेरै चिज थाहा छ त्यहाँको जियोलोजी, यस्तो सम्भावना छ भन्ने।